मुख्य चाडपर्वका समयमा सरकारी कर्मचारीहरूको बिदा हुन्छ, तर फोहोर उत्पादन गर्ने कार्य बन्द हुँदैन। त्यसो भए काठमाडौँका सडकमा फोहोरका थुप्राहरू धेरै हुन्छन् भन्ने सोच्नु भएको छ भने त्यो सोच गलत साबित हुनेछ काठमाडौँ महानगरपालिकाका सन्दर्भमा, किनकि काठमाडौँ महानगरले चाडपर्वका समयमा पनि फोहोर व्यवस्थापन कार्यलाई निरन्तरता दिँदै आएको छ। यस वर्ष पनि नेपालीहरूले दशैं जस्तो महान चाडलाई विदाई गरे, फोहोर उत्पादन कार्यलाई पनि जारी राखे। फोहोर उत्पादन नहोस् पनि कसरी? चाडपर्वका समय सामान्य भन्दा अझै धेरै चिजवस्तु प्रयोगमा आउने गर्छन्। फोहोर उत्पादन कार्य जारी रहँदा सडकमा फोहोर फाल्ने प्रवृत्ति पनि जारी नै रह्यो महानगरवासीको। यसरी फालिएका फोहोरको व्यवस्थापन गर्ने कार्यमा महानगरका कर्मचारी दशैंका समयमा पनि लागि नै रहेका थिए।
महानगरपालिकाभित्र काठमाडौँ महानगरपालिकाले चाहिँ 365 दिनमा 365 दिनै कर्मचारी परिचालन हुन्छन्। जनशक्ति परिचालन गरेर भएका स्रोत र साधनलाई म्याक्सिमम कसरी प्रयोग गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले भिन्नै तरिकाले यसलाई व्यवस्थित गरेर हामीले यो काठमाडौँ फोहोरलाई व्यवस्थित गर्छौँ।
दशैंको सप्तमी अर्थात् फुलपातीदेखि एकादशीका दिनसम्म फोहोरको अन्तिम विसर्जन स्थल सिसडोल ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्ने कार्य भने रोकिएको थियो। पर्वका समय फोहोरको दुर्गन्धबाट बचेर उल्लासका साथ दशैं मनाउने वातावरण मिलाइदिन सिसडोलवासीले आग्रह गरेकाले यी दिनहरूमा फोहोरको अन्तिम विसर्जन कार्य रोकिएको हुन्छ। तर सडकको फोहोर टेकु स्थित फोहोर ट्रान्सफर स्टेशनमा व्यवस्थापन गरिन्छ। दशैंको एकादशीका दिनपछि सिसडोलमा फोहोरको अन्तिम विसर्जन गर्ने कार्यले निरन्तरता पाउने गर्छ।
चाडपर्वको बेलामा चाहिँ हामीले पनि एउटा राम्रोसँग चाडपर्व मनाउन पाऊँ, त्यसकारण त्यो अवस्थामा फोहोरका गाडीहरू नपठाइदिनुहोस् भनेर उहाँहरूको अनुरोध हुन्छ। त्यस्तो बेलामा हामीले पठाउँदैनौँ र हामीले यहीँ व्यवस्थापन गर्नुपर्छ। र यो वर्ष यो अहिले गएको जुन भनौँ न आजको दिनसम्म पनि यो चाडपर्वकै रूपमा छ र यो चाडपर्वकै हुँदाखेरि हामीले सप्तमीदेखि एकादशीका दिनसम्म सिसडोल नपठाएर यहाँ भएको काठमाडौँ भएको भित्र रहेका सडकहरूबाट फोहोरहरू बढारेर सङ्कलन गरेर यहाँ लिएर हामीले व्यवस्थित गऱ्यौँ। र अन्यको हकमा पनि हामीले यसरी हाम्रा कर्मचारीहरूलाई समय मिलाएर यो सडक सफा गर्ने, के अरे फोहोर कलेक्सन गरेर यो सहरलाई फोहोर हुनबाट जोगायौँ।
काठमाडौँ महानगरपालिकाले दैनिक करिब 400 मेट्रिक टन फोहोर सिसडोलमा व्यवस्थापन गर्ने गर्छ। काठमाडौँ महानगर काठमाडौँको फोहोर व्यवस्थापनका लागि खडा गरिएको अड्डाको विकसित रूप हो। सडकको फोहोर सफाई कार्यलाई स्थापना कालदेखि अहिलेसम्म पनि काठमाडौँ महानगरले पहिलो प्राथमिकतामा राख्दै आएको छ। यसबाट सजिलै बुझ्न सकिन्छ कि तत्कालीन काठमाडौँ नगर एवं हालको काठमाडौँ महानगरको मुख्य काम मध्येको एक फोहोर व्यवस्थापन कार्य नै हो। फोहोर र मानवको सम्बन्ध अलग गरेर हेर्न गाह्रो छ। हुन त मानिसले मात्र फोहोर उत्पादन गर्छन् भन्ने होइन, तर मुख्य गरी मानवीय दैनिक क्रियाकलापबाट नै फोहोरको उत्पादन हुने गर्छ। कुनै पनि चिजवस्तु प्रयोगमा ल्याउन्जेल त्यो सामग्री वा काम लाग्ने वस्तु हुन्छ, तर त्यही चिजवस्तु कामको प्रयोगमा आउन छोड्छ अनि त्यसलाई मानिसले फोहोरका रूपमा परिभाषित गर्ने गर्छन्। अर्थात् बेकामको वस्तुलाई फोहोर भनिन्छ र अनुकूल स्थानमा त्यसलाई फालिन्छ।
तर फोहोरलाई काम नलाग्ने वस्तु भनेर गरिने परिभाषा पछिल्लो समय प्रविधिको विकास र प्रयोगसँगै परिमार्जित हुँदै गएको छ र फोहोर होइन मोहर हो भन्न थालिएको पनि छ। फोहोरको पहिचान जे जसरी होस्, काठमाडौँ सहर फोहोरलाई मोहरका रूपमा व्यावहारिक बनाउने कार्यमा सुरुवाती चरणमै भएकाले हाल यसको व्यवस्थापनलाई चुनौती थुप्रै रहेका छन्। फोहोर व्यवस्थापन कार्यमा चुनौती बेहोरिरहेका अन्य नगरमध्ये काठमाडौँ महानगर पनि एक हो। नेपालका अन्य क्षेत्रसँग तुलना गर्दा काठमाडौँ महानगरमा क्षेत्रफलका तुलनामा जनघनत्व बढी छ। यो स्वाभाविक पनि हो। केन्द्रीय राजधानी सहरमा जनघनत्व अन्य सहरभन्दा बढी नै हुने गर्छ। मानिसहरू आफ्नो दैनिकीलाई निरन्तरता दिँदै गर्दा फोहोर उत्पादन गरिरहन्छन्। त्यस फोहोरको व्यवस्थापन कार्यमा भने त्यति धेरै चासो दिएको पाइँदैन महानगरवासीले। यसको उदाहरण महानगरका सडक तथा बाटा र गल्ली गल्लीमा देखिने फोहोरका थुप्राहरू हुन्। सडकमा जथाभावी फोहोर नफाल्न महानगरले सधैँजसो आग्रह गरिरहेको हुन्छ। फोहोरका गाडीहरू आउँदा त्यसैमा व्यवस्थापन गर्नुहोला भनी सूचना प्रवाह पनि गरिरहेकै हुन्छ। तर यस कुरालाई महानगरवासीले व्यवहारमा उतार्न सकेको पाइँदैन। हुन त महानगरले सडक गल्लीमा थुपारिएको फोहोरलाई हरेक बिहान सफा गर्ने गर्छ, व्यवस्थापन गर्ने गर्छ। फोहोर व्यवस्थापनमा काम गर्ने कर्मचारीलाई न त चाडपर्वले रोक्छ न त अरू कुनै कार्यले रोक्छ सडकमा फालिएका फोहोर व्यवस्थापन गर्न। महानगरवासीको फोहोर व्यवस्थापनमा खासै चासो नदेखाउने प्रवृत्तिले सामान्य समयभन्दा चाडपर्वका समयमा केही समस्या भने बनाउने गर्छ। दशैं तिहार जस्ता चाडपर्वमा फोहोर व्यवस्थापनमा काम गर्ने कर्मचारीहरूलाई पनि बिदाको आवश्यकता पर्छ। त्यसैले काममा खटिने कर्मचारीको संख्या सामान्य समयका तुलनामा न्यून हुन्छ। यसले पनि त्यति धेरै समस्या निम्त्याउने त होइन, तर फोहोरको अन्तिम विसर्जन स्थलमा काम रोकिने हुँदा टेकुमा फोहोर थुपार्न समस्या हुने गर्छ। यस समस्याको समाधानका लागि महानगरवासीले केही हदसम्म सहयोग पनि गर्दै आएको बताउनुहुन्छ महानगरको वातावरण विभागका प्रमुख हरि कुँवर।
चाडपर्वको बेलामा हामी यसरी दसैँमा गर्छौँ भने तिहारको बेलामा पनि हामी यसरी नै फोहोरलाई चाहिँ हाम्रा कर्मचारीहरूलाई कुनै न कुनै समयमा उनीहरूलाई चाहिँ यो कार्य गर्न लगाएर भए पनि काठमाडौँ सफा राख्ने काममा गर्छौँ। र यस्तो बेलामा नागरिकहरूले पनि, यहाँ नगर महानगरवासीहरूले पनि आफूले घरभित्र उत्पादन गरेको फोहोरहरूलाई हाम्रो आग्रह अनुसार बाहिर सडकमा नल्याइदिएर केही दिन घरभित्रै व्यवस्थित गरेर पनि चाहिँ यसलाई चाहिँ उहाँले हाम्रो फोहोर व्यवस्थापन कार्यमा सहयोग पुर्याउनु भएको छ। सदैव यो कुराहरू हामी आशा राख्छौँ। यो काठमाडौँको फोहोर व्यवस्थापन गर्न उहाँहरूको पनि उत्तिकै सहयोग आवश्यकता पर्छ र त्यसमा उहाँहरूको सहयोग भयो भने हामीले यसलाई सफा राख्ने काममा हामी सदैव सम्भव छ, सदैव हामी सफलता प्राप्त गर्छौँ।
नेपालीहरूको दोस्रो ठूलो चाडका रूपमा चिनिने तिहार पर्व पनि नजिकिँदैछ। खानाका परिकारहरू र झिलिमिली बत्तीहरूको पर्वका रूपमा चिनिन्छ तिहार पर्व। त्यसैले पनि यस पर्वमा फोहोरको उत्पादन सामान्य समयभन्दा बढी नै हुने गर्छ। यस समयमा फोहोर व्यवस्थापन कार्यलाई दशैंका बेलामा जस्तै गरी उपयुक्त र सरल ढंगले व्यवस्थापन गर्नेतर्फ सचेत रहेको छ काठमाडौँ महानगरपालिका।